हेलो युट्युब फ्यामिली, नमस्ते। स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। I hope सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने, अनि म पनि एकदमै सन्चै आरामै छु। अनि म चाहिँ आज दिउँसो दिउँसो भ्लग स्टार्ट गर्दैछु, किन भन्दाखेरि बिहान धेरै काम थियो, अनि त्यो काम भ्याएर ओरेर नुहाइधुवाइ गरेर अनि बल्ल भ्लग स्टार्ट गर्दैछु अहिले चाहिँ। अनि एकदमै चिसो बढिराखेको छ, अनि राम्रोसँग घाम पनि लागेको छैन। अनि म चाहिँ यहाँ घाममा बस्छु भनेर आइराखेको थिएँ, तर घामै लागेको रहेनछ। चिसो एकदम चिसो बढिराखेको छ। अनि म चाहिँ आज बल्ल कति 3-4 दिन पछाडि बल्ल फेरि भ्लग बनाउँदैछु। हिजो अस्ति चाहिँ मैले भ्लग बनाइनँ, किन भन्दाखेरि काम थियो धेरै, त्यही भएर। अनि आज बल्ल भ्लग बनाउँदैछु। सबैजनाले हेरेर साथ दिनुहोला, भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला, मैले के के गर्छु, कस्तो कस्तो गर्छु भन्ने कुरा। तर अहिले चाहिँ म बल्ल दिउँसो बल्ल भ्लग स्टार्ट गरेको, बिहान चाहिँ गरेन, धेरै कामहरू थियो। अनि अब चाहिँ खाजा खाने बेला हुन लागिसक्यो। अब हेरौँ के खाजा हुन्छ, कस्तो कस्तो हुन्छ साथीहरू। 4-5 दिन पछाडि बल्ल भिडियो बनाउनु लागेको त बोल्नै आउँदै आउँदैन त, बिर्से जस्तो के बोलौँ के बोलौँ भइराखेको छ मलाई। उफ, मेरो नानी उठिसकेछिन्। अब खाजा पानीको व्यवस्था गर्नु पर्यो साथीहरू। के खाजा बनाउँछु हेर्दै गर्नु होला है त। अब चाहिँ खाजा के खाने के खाने भन्दा भन्दै कस्तो अँध्यारो देखिन्छ के हाम्रो किचनभित्र। फेरि बल्ल बल्ल चिया पाक्दैछ, तातो तातो चिया। त्यही खाजा के खाने के खाने भन्दैछ भन्ने भइरहेको छ। चिया खाऊँ के अरे, अनि त्यस पछाडि निर्णय गरौँला। हाम्रो चिया चाहिँ पाक्यो, अँध्यारो भएर कस्तो अर्कै देखिँदो रहेछ, तर पनि ठिकै छ। त्यो साथीहरू, हाम्रो निर्णय अनुसार चाहिँ नानीलाई सोद्धाखेरि चाहिँ नानीले रोटी खान्छु भन्यो। रोटी चाहिँ कोदोको, किन भन्दा ऊ चाहिँ रुगा लागिरहेको छ नि त, बिरामी छ, अनि स्कुल पनि गएको छैन, अनि भर्खर सुतेर उठ्यो, अनि हिजो नुहाइदिएको अलिक चिसो चिसो जस्तो भएको थियो। अनि त्यही भएर मैले चाहिँ उसको लागि कोदोको रोटी बनाउन जाँदैछु। अनि कोदोको रोटी भन्दा बित्तिकै मलाई चाहिँ एउटा कुरा के याद आयो भन्दाखेरि, अस्ति नै सिस्टरले हाल्नुभएको थियो कि अलि पहिले नै हो, कोदोको रोटी चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हो, तर मैले बनाउन जानिनँ भनेर हाल्नुभएको थियो। अनि कसैले जान्नुभएको छ भने सेयर गर्नु न भन्नुभएको थियो। अनि त्यही भएर मैले पनि त्यही ठ्याक्क त्यही सम्झेँ कि अहिले। अनि छोरीलाई बनाइदिँदाखेरि एकछिन नबोल ल सानी, हस् भन। अनि भिड के भन्दै थिएँ मैले, अनि उहाँको लागि पनि उहाँले कति कुराहरू सेयर गर्नुहुन्छ नि त, अनि त्यही भएर मैले पनि यो कुरा सेयर गरौँ भनेर आज नानीको लागि रोटी बनाउँदाखेरि भिडियो बनाउँदैछु। अब कस्तो हुन्छ हेरौँ। अनि अब भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। म चाहिँ हिजो अस्ति कति दिन भइसकेको थियो कि मैले भिडियोहरू नबनाएको नि त, अनि भिडियो नबनाएको भएर आज बोल्नै आएकै छैन। त्यही पनि भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला साथीहरू। अनि कसलाई भनेको कसलाई भनेको भन्नु होला। मैले चाहिँ यो भिडियोमा चाहिँ भनेन, उसमा के भन्छ अरे, कस्तो हुन्छ अब भिडियो लास्टसम्म बनाउँदाखेरि, एडिट गर्दाखेरि कस्तो हुन्छ, अनि मेन्सन गर्छु होला टाइटलमा, अनि तपाईँहरूले पनि थाहा पाइहाल्नुहुनेछ साथीहरू। ल अब बनाऊँ है त। त्यसको लागि चाहिँ हामीहरूलाई चाहिन्छ यस्तै कालो तावा, किन भन्दाखेरि यो पातलो छ नि त, पातलोमा छिटो हुन्छ, आगो पनि छिटो हुन्छ। अनि यसमा चाहिँ मैले लगाएँ यति घिउ, घिउ चाहिँ राम्रोसँग हाल्नुपर्छ। अनि त्यसको लागि चाहिन्छ यति कोदोको पिठो। अब म यसमा पानी एड गर्दैछु, यति नानीको लागि मात्रै हो नि त, अनि त्यही भएर अब यसलाई म मुछेर अनि यो तातो बनाएर, एकदमै तातो बनाउनु पर्छ। यहाँ बाफ उठ्यो के अरे भन्छ अरे, धुवा उठ्यो भने बल्ल यो तातिन्छ, अनि बल्ल हाल्यो भने फर्काउन सजिलो हुन्छ, भाँचिँदैन। कस्तो फोकसै नगरेको, यत्तिको पुत्ताउनु पर्ने हुन्छ। अनि पिठो चाहिँ यत्तिको हुनुपर्छ है, यत्तिको पातलो। अनि मैले चाहिँ यसरी सरर हालेँ। अनि यसलाई चाहिँ हाम्रो हातले राम्रोसँग यसरी लैजानुपर्छ। यो ऊ भयो के भने पिठो पातलो भयो भने पनि हुँदैन, अनि बाक्लो भयो भने पनि हुँदैन। अनि रोटी पनि एकदम पातलो भयो भने नि अहिले फर्काउन गाह्रो हुन्छ, अनि बाक्लो भयो भने पनि गाह्रो हुन्छ, पाक्दैन नि त। अनि त्यही भएर मैले चाहिँ पातलो वाला तावा लिएँ, अनि पिठो पनि यति लिएँ। यो चाहिँ राम्रोसँग सुक्न लागिसक्यो। यी मैले चाहिँ यसमा कोदोको पिठो मात्रै लगाएको छु। अनि कसैले अलिकति पनि गहुँको पिठो पनि एड गर्न सक्नुहुन्छ। गहुँको पिठो एड गर्नुभयो भने चाहिँ के भन्छ अरे, फर्काउन नजान्नु हुनेले चाहिँ राम्रोसँग फर्काउनुहुन्छ। यो पिठो मात्रैले फेरि नफर्किन पनि सक्छ, त्यही भएर यत्तिको सानो सानो हाल्यो भने फर्काउन पनि सजिलो हुन्छ, अनि पाक्न पनि छिटो पाक्छ। अनि त्यही भएर मैले चाहिँ यसरी बनाइसकेँ। अब चाहिँ यो राम्रोसँग फर्कन सक्ने भइसक्यो, पाकिसकेको छ। अब चाहिँ एकतिरको, अनि यसलाई चाहिँ फेरि पनि फर्काउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यी माथि माथि यहाँ सुक्न लागिसक्यो। कोदोको पिठोको परिकारहरू चाहिँ लगभग सबै पिठो भन्नुहोस् अथवा रोटी भन्नुहोस् अथवा ढिँडो भन्नुहोस्, जे पनि स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। अनि यो चिसोमा त झन् कुरै नगरौँ, यसले चाहिँ तातो बनाउँछ। अनि यो पिठोहरू चाहिँ के भन्छ अरे, धेरै बाक्लो बनाउनु भयो भने अनि हातले बेसरी थिच्नु भयो भने पनि यसलाई फर्काउन गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ पातलो बनाएर अनि वरिपरि हातले डुलाएँ। अनि रोटी चाहिँ यस्तो भइसकेको छ। अब यो चाहिँ फर्काउन मिल्छ। फर्काउनको लागि चाहिँ यत्तिको पातलोवाला पन्यु भयो भने चाहिँ एकदमै सजिलो हुन्छ है। म चाहिँ अब यसलाई फर्काउन जाँदैछु। वाउ, हाम्रो रोटी चाहिँ एकदमै राम्रो भइसकेको छ। अब एक दुईचोटि फर्कायो भने चाहिँ यो रोटी पाक्छ। अनि तपाईहरुले चाहिँ यसमा प्याज, नुन, खुर्सानीहरू पनि एड गर्न सक्नुहुन्छ। अनि अलि बढी के भन्छ, कसैले चाहिँ चिनी पनि प्रयोग गर्नुहुन्छ, तर चिनी प्रयोग गर्दा अनि नुनहरू प्रयोग गर्दा चाहिँ यो रोटीहरू चाहिँ नफर्किन पनि सक्छ। त्यही भएर मैले केही पनि एड गरेको छैन यसमा, किन भन्दाखेरि मेरो नानीले चाहिँ महसँग पनि खान्छ। त्यही भएर अहिले चाहिँ म यो पाकिसके पछाडि नानीलाई मोह लगाएर खान दिँदैछु। यस्तो राम्रोसँग पाक्दैछ, देख्न सक्नुहुन्छ। अर्कोपट्टि पनि पाकिसक्न लागेको छ। यसरी जताततै दबाउँदा चाहिँ जताततै पाक्छ नि त, अनि त्यही भएर मैले चाहिँ यसरी दबाउँदैछु। अब भने मेरो नानीको फेभरेट कोदोको रोटी पाकिसकेको छ। अनि नानीको फेभरेट यो चाहिँ प्लेट हो।
मम्मी।
अनि म चाहिँ यसमा चाहिँ अब नानीलाई मह लगाएर अनि खाना दिँदैछु। महले चाहिँ रुगा खोकीहरू लाग्न दिँदैन नि त, चिसो छ, उसलाई चाहिँ रुगा खोकी छ अनि उसले मन पनि पराउँछ। अनि त्यही भएर मैले यसमा मह लगाएर नानीलाई खाना दिँदैछु है त। अब नानीले कतिको खान्छन् भिडियो चाहिँ लास्टमा हेरिदिनु होला।
मैले टोटेर।
यो प्लेट चाहिँ उसको फेभरेट हो, एक प्लेट नै भएछ ठ्याक्कै, उसले चाहिँ खाँदैछ। नानी कस्तो भयो? कस्तो छ? मिठो मिठो भन न, मिठो मिठो भन न।
मिठो।
मिठो छ है, तिमीलाई मन पर्छ है? साथीहरू भन त ल, साथीहरू भन त,
साथीहरू।
यस्तै मिठो बनाएर खानु है पापा भन न, यस्तै मिठो पापा बनाएर खानु हस् भन न,
मिठो पापा बनाएर खानु है।
हस् भन न, मलाई मिठो भयो भन न,
हस्। मलाई मिठो भयो।
मैले त खान्छु भन न।
मैले खान्छु।
ल खाऊ, ल खाऊ।
यहाँ चाहिँ मेरो नानीले ब्लाइन्ड फोल्ड गरेर रोटी खाँदैछिन्। कोदोको रोटी चाहिँ ठ्याक्कै नेपालको नक्सा जस्तो बनाइसकिन्, उनलाई मनपर्ने रोटी है।
म ठुलो डाँडो बनाउन त।
हजुर, ए हो र, खाइसक्यौ है तिमीले त रोटी है? मिठो भएको थियो, मिठो थियो नानी? ए हो र।
म।
अलि अस्ति नै हामीले चाहिँ ब्लाइन्ड फोल्डवाला मेकअप गरेको थियौँ नि त, अनि उसले त्यही देखेछ क्या हो, अनि त्यही भन्दैछ के ला। साथीहरू, आज चाहिँ बाहिर भिडियो बनाउनु जस्तो वातावरण पनि छैन, किन भन्दा पानी पर्ला पर्ला जस्तो भइसकेको छ, अनि साउन्ड पनि उस्तै आइराखेको छ। अनि म चाहिँ यहाँभित्र किचनभित्रबाट भिडियो बनाउँदैछु। अँध्यारो आएको छ होला सायद, त्यही पनि भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ यहाँ के भन्छ अरे, भिडियोमा चाहिँ नाम मेन्सन गर्ने कुरा गरेको थिएँ नि अघि नै। अनि त्यो चाहिँ किन भन्दाखेरि हामीसँग त धेरै सब्सक्राइबरहरू हुनुहुन्न नि त, मसँग त बल्ल कति 100 त्यही 45-46 जना त्यस्तै हुनुहुन्छ होला सायद। अनि उहाँको नाम चाहिँ मैले किन मेन्सन गरेँ भन्दा उहाँले चाहिँ अस्ति नै जान्दिनँ जानिनँ भएन, मतलब भएन कि के भनेर भिडियो हाल्नुभएको थियो नि त। अनि त्यही भएर मैले नि आज बनाउँछु जानेको कुरा भनेर, अनि उहाँसम्म पुगोस् अनि सेयर होस् अनि भनेर अनि बनाएको मैले भिडियो चाहिँ। अनि मेन्सन नगरे पछाडि पनि हामी जस्तो सानो सानो सब्सक्राइबरहरू भएको युट्युबरको त उहाँसम्म भिडियो पुग्दैन नि त, उहाँको पो धेरै सब्सक्राइबरहरू हुनुहुन्छ र हामीसम्म आइपुग्छ, तर हाम्रो त पुग्दैन। अनि त्यही भएर उहाँलाई मेन्सन गर्यो भने चाहिँ उहाँसम्म पुग्छ अनि उहाँले रोटी बनाएर खानुहुन्छ भन्ने आशाका साथ मैले आजको यो भिडियोमा मेन्सन गरेँ, त्यसको लागि सरी भन्न चाहन्छु। अनि यहाँ चाहिँ माथि पूजा भएको हुनाले चाहिँ आवाज आइरहेको छ साह्रो साह्रो, अनि त्यही भएर मैले चाहिँ बाहिर भिडियो बनाइनँ, अँध्यारो आएको छ होला सायद। तपाईँकोतिर चिसो कतिको बढेको छ त नि साह्रो? बिहान बेलुका यहाँ त एकदमै चिसो बढिरहेको छ। अनि आजको त झन् कुरै नगरौँ, यस्तो पानी पर्ला जस्तो भइसकेको छ। अनि यहाँ चाहिँ 6-7 दिनको पूजा भएको भएर एकदम ठुलो साउन्डहरू आएको भएर बाहिर साउन्ड एकदम थियो, अनि त्यही भएर भित्रै बसेर भिडियो बनाएको। अनि अहिले चाहिँ साउन्ड आएको थिएन, अनि यत्तिकै बाहिर बाहिर भएर भिडियो बनाउँदैछु। साँझ पर्न आँटिसक्यो। आजको भिडियो कस्तो लाग्यो साथीहरूलाई? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। आजलाई भने यति नै, बाई बाई साथीहरू।